नमस्ते, स्ट्रिट नेपाल सोमा स्वागत छ। आज हामीसँग स्ट्रिट नेपालमा हुनुहुन्छ डेढ दशक, करिब डेढ दशकदेखि आफू सम्पादनको क्षेत्रमा, दृश्य सम्पादनको क्षेत्रमा लागि पर्नुभएका एडिटर निशान घिमिरे। दाइ, स्वागत छ स्ट्रिट नेपाल सोमा।
Thank you.
दाइ, अहिले केमा व्यस्त खास?
भिडियोहरू नै हो।
भिडियो नै है। दाइ, डेढ दशक भइसक्यो है सम्पादन गर्न थाल्नु भएको, अहिलेसम्म कतिवटा जति गर्नुभयो होला यसो अन्दाजीमा?
मैले भिडियो मात्रै नभनौँ होइन, ओभरअल चाहिँ प्रोजेक्ट गर्दाखेरि अलमोस्ट 4000देखि 4500को बिचमा पुग्छ।
यो 4000 4500को बिचमा दृश्य सम्पादन गर्दा दृश्य सम्पादन भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सजिलो भाषामा भनौँ, मलाई एकदम चाहिँ कमेडी पाराले भनौँ या चाहिँ त्यो यसलाई मिठो पनि सुन्छ, एक प्रकारको चाहिँ कुकम्यान हो। दोस्रो हिसाबले चाहिँ हेर्दाखेरि हजामको कपाल काट्ने हजाम हुन्छ नि, त्यो पनि हो। किन भनौँ भने एउटा कपाल काट्दाखेरि हजामलाई चाहिँ त्यो कपाल कसरी मिलाउने, के गर्ने, कसो गर्ने, त्यो टोटल चाहिँ पार्टहरू हुन्छ नि हजामको हातमा हुन्छ कि। अलिकति बिग्रियो भने सक्यो क्या, त्यो मान्छेले चाहिँ यति गाली गर्छ, ऊ गर्छ, त्यो सब चाहिँ अबजस चाहिँ एडिटरले बोकिरहेको हुन्छ कि होइन। कुकम्यान, लाइक कुकम्यान पनि त्यस्तै हो, सामानहरू लिएर आउँछ, दिन्छ, अनि त्यसलाई चाहिँ पकाउने कसरी होइन, पकाएर मात्रै भएन त्यसलाई खाना योग्य कसरी बनाउने, के के चिजहरू राइट टाइममा हाल्ने, के नहाल्ने, त्यो चिजहरू जजमेन्ट गर्ने एउटा चाहिँ हुन्छ नि कम्प्लिट प्याकेज निकाल्ने काम नै सम्पादन हो भन्छु म।
डिरेक्टर र एडिटरमा के फरक छ?
डिरेक्टर र एडिटरमा धेरै फरक छ। डिरेक्टर मेरो विचारमा हेर्दाखेरि एउटा चाहिँ डिरेक्टर भनेको कमान्डिङ हेड हो होइन, उसको चाहिँ सब भनेको हामी हो, एडिटर, क्यामराम्यान, अरू चाहिँ क्रु मेम्बरहरू हुन सक्ला, चाहिँ त्यो पार्टहरू चाहिँ हामीले डिरेक्टरलाई सपोर्ट गर्ने हो, तर कमान्डिङ ओभरअल प्रोजेक्टको हेड भनेको डिरेक्टर नै हो।
भन्नाले छायाकारले तपाईँलाई कुनै पनि भिजुअल ल्याएर दिइसक्दा तपाईँ आफै पनि त्यो भिडियोको जजमेन्ट त आफै पनि गर्न सक्नुहुन्छ नि?
सक्छु।
अनि डिरेक्टर किन चाहियो जस्तो क्वेसन मार्क आउन सक्छ कि सक्दैन?
होइन, यस्तो डिरेक्टरले चाहिँ त्यो प्रोजेक्टलाई कसरी चाहिँ कम्प्लिट गर्ने, उसले चाहिँ मार्केटिङदेखि र ओभरअल चाहिँ प्रोजेक्टलाई चाहिँ बुझेको हुन्छ। त्यो प्रोजेक्टलाई चाहिँ यो तरिकाबाट बनाउँदाखेरि यो हुन्छ, कम्प्लिट चाहिँ एउटा चाहिँ कन्टेन्ट उसले बुनेको हुन्छ, त्यसले गर्दाखेरि डिरेक्टर चाहिन्छ। अनि त्यो चाहिँ कन्टेन्टलाई चाहिँ हामीसँग चाहिँ सहकार्य गरेर डिरेक्टरले आफ्नो एउटा प्रडक्ट चाहिँ उत्पादन गर्छ।
भन्नाले एउटा एडिटर डिरेक्टर पनि हो सम्भव?
सक्छ। विश्वमा चाहिँ हेर्ने हो भने टप टप डिरेक्टरहरू एडिटरै हो। उनीहरूलाई चाहिँ धेरै कुरा चाहिँ क्यामेराको पनि नलेज हुन्छ, डिरेक्सनको पनि नलेज हुन्छ, स्क्रिप्टको नलेज हुन्छ, त्यसले गर्दा सजिलो हुन्छ।
दाइले अहिलेसम्म चाहिँ कुनै एज अ एडिटर डिरेक्टरतिर जम्प गर्ने गरी त्यस्तो कुनै कदम चाल्नु भएको छ?
छ। म एडिटर हुँदाहुँदै थुप्रै भिडियो गरेको छु, लगभग आफ्नै डिरेक्सनको भिडियो भन्यो भने 25-30वटा भिडियोहरू छ।
अनि त्यो डिरेक्सनलाई किन रोकेर एडिटिङमै किन यति धेरै समय?
मेरो चाहिँ खास चाहिँ डिरेक्सन गर्ने एउटा पेसा चाहिँ होइन, तर कसै कसैले बाध्यता बनाएको हुँदाखेरि हामी पनि बनाउन सक्छौँ है भिडियो, तिमीहरूले मात्रै होइन। मैले चाहिँ एउटा प्रोजेक्ट चाहिँ लिएर कसैलाई दिएको थिएँ जिम्मा चाहिँ, साथी डिरेक्टर, यो चाहिँ गरिदिनुहोस् न, यो भिडियो चाहिँ राम्रो छ, गीत राम्रो छ, हामीलाई फाइदै हुन्छ चाहिँ यसरी गरौँ भनेको। आज पनि उसले भ्याइन भन्छ, भोलि पनि भ्याइन भन्छ, पर्सि पनि भ्याइन भन्छ कि लगभग झुलाएको जस्तो फिल भयो कि मलाई। त्यसपछि अब उसले हेप्यो जस्तो लाग्यो चाहिँ हामी आफू पनि गर्न सक्छौँ भिडियो भनेर, अनि त्यहाँबाट भिडियो गरेको। मेरो त्यो लगभग कम्प्लिट नाम राखेको भिडियो भनौँ डिरेक्सनमा स्वरूप राज आचार्यको ढलेमा ढले भन्ने भिडियो पर्छ।
त्योभन्दा पछाडि चाहिँ तपाईँले गर्नुभयो।
त्योभन्दा पछाडि चाहिँ तिमी फुल्यौ कतै भन्ने भिडियो चाहिँ, अनि अरू थुप्रै भिडियोहरू छ चाहिँ, पल पल रोएँ जिन्दगीमा, बदनाम बल गरेर।
यति हिट नम्बर दिँदा दिँदै पनि अहिले चाहिँ बिचमा किन तपाईँ इन्टरप्ट हुनुभयो डिरेक्सनमा चाहिँ?
यस्तो हो, मेरो खास चाहिँ पेसा चाहिँ पहिल्यैबाट चाहिँ अब इन्ट्रेस्ट भनेको एडिटिङ नै हो होइन। एडिटिङ भन्दा पनि अझ मोसन ग्राफिक्स मलाई चाहिँ बढी मनपर्छ। अनि एडिट भइसकेपछि मसँग थुप्रैजना काम गर्नुहुन्थ्यो, थुप्रैजनाले काम गरिसकेपछि मैले पनि फेरि त्यही पेसा अँगालिदिँदा उहाँहरूलाई अप्ठ्यारो, त्यो मैले छोडिदिएकै बेटर हो भनेर छोडेको खासमा।
भनेपछि अरूको अप्ठ्यारोको लागि चाहिँ तपाईँ एडिटरमै कायम राख्नुभयो र एडिटरमै अहिले खुसी हुनुहुन्छ?
एडिटर एकदम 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 ह्याप्पी छु।
ठिक छ, एडिटिङमा खुसी हुनुहुन्छ, तर यो खुसी स्टार्ट गर्न चाहिँ स्टार्टिङको फेजहरू चाहिँ कस्तो भएको थियो तपाईँको?
बहुत सङ्घर्षपूर्ण दिनहरू बिताएको छु मैले फिल्डमा आउँदाखेरि।
तपाईँ एज अ एडिटर यो इन्डस्ट्रीमा इन गर्दाखेरिको अनुभव अलिकति।
हामी स्टार्टमा आउँदाखेरि त अहिले यस्तो सजिलो थिएन। अहिले त भाइ आएर यसो गर न चाहिँ, यसरी हेल्प गर चाहिँ, यो यो काम यो यो टुलले यस्तो गर्छ, अलिकति कम्प्युटर बुझेको मान्छेलाई सजिलो तरिकाले बताउनु सजिलो हुन्छ होइन। तर हाम्रो बेलामा त कुनै स्टुडियोमा छिर्न पनि पाउँदैन थियो। छिर्यो भने ढोकाबाट हेऱ्यो भने किन हेरेको भन्थ्यो, गाली गर्थ्यो सिनियरहरूले होइन। अनि उसले चलाएको कीहरू जस्तो चाहिँ कन्ट्रोल एक्स चलायो, किन चलायो होला यसले होइन, कन्ट्रोल भी चलायो या उसको आफ्नो चाहिँ आफ्नैपनको सर्टकट चाहिँ उसले थिचिरहेको रहेछ, एफ थिच्या रहेछ या एम थिच्या रहेछ, यो किन चाहिँ गर्यो यसले भनेर चाहिँ त्यो रिसर्च गर्न पाइन्थ्यो क्या। त्यो चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ पनि थियो। अर्को हिसाबले हेर्दाखेरि एकदम गाह्रो पनि थियो। त्यसलाई चाहिँ अब सजिलै फिल्डमा चाहिँ आउनु दिँदैन थियो मान्छेहरूले, त्यो सजिलो बनाउँदैन थियो। मान्छेहरूलाई डर पनि के हुन्थ्यो भने जति मान्छे धेरै उत्पादन भयो त्यति नै चाहिँ हामी अनसेक्योर फिल गर्छौँ जस्तो चाहिँ ऊ हुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यस्तो थिएन।
भनेपछि तपाईँको स्टार्टिङ तपाईँले सिक्नु कहाँ भयो त्यहाँदेखिको?
मैले चाहिँ पहिला मेरो प्यासन भनेको फोटोग्राफी थियो होइन। फोटोग्राफी मैले मुम्बईमा इन्स्टिट्युटमा, मुम्बई इन्स्टिट्युटमा गरेँ। त्यसपछि चाहिँ त्यहाँ राम्रो राम्रो चाहिँ फोटोहरू मलाई चाहिँ अफ चाहिँ एङ्गलको चाहिँ सब्जेक्ट र अब्जेक्ट केन्द्रित फोटोहरू चाहिँ मजाले लिन मन पर्थ्यो। अनि म त्यो रिल धुलाउने गरेर आफै चाहिँ धुलाउँथेँ अनि लिएर चाहिँ फोटो देखाउँथेँ, सो गर्थेँ। त्यतिखेर त्यो ट्रेनर हुनुहुन्थ्यो जो, उहाँ चाहिँ इन्डियन आर्मीको मेजर हुनुहुन्थ्यो, रिटायर मेजर हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ अब म त्यो ग्यापमा एसएलसी दिएर ग्यापमा चाहिँ घुम्न गएको बेलामा परेको थियो। उहाँ एकदम इम्प्रेस हुनुहुन्थ्यो चाहिँ मेरो त्यो फोटोग्राफीको चाहिँ जुन तरिका देखेर, फोटो क्याप्चर गर्ने चाहिँ शैली देखेर। उहाँले मलाई भन्नुहुन्थ्यो, तिम्रो राम्रो चाहिँ फ्युचर छ हेर, तिमी यहीँ बस चाहिँ, उसो चाहिँ हिन्दीमै भन्थ्यो चाहिँ यस्तो चाहिँ सो यहीँ बस भन्थ्यो। मलाई चाहिँ एलर्जी के हुने भने इन्डियनहरूले चाहिँ बहादुर बहादुर भनेर चाहिँ गर्थ्यो कि। बहादुर भने उनीहरूलाई के लाग्थ्यो भने यिनीहरूलाई जिस्क्याउने चाहिँ यिनीहरूको चाहिँ अन्डरस्टिमेट गर्नु पाइन्छ भनेर उनीहरूले चाहिँ लिन्थ्यो। अनि त्यही एउटा शब्द एलर्जी भएर म छोडेर हिँड्थेँ त्यहाँबाट। नेपालै आएँ। नेपाल आएपछि अनि फेरि त्यो बिचमा कलेज जोइन गर्दा गर्दै उसको लिनियर एडिटको लागि पढ्न गएँ।
फेरि भारतै जानु?
फेरि लिनियर पढेर आएपछि अनि मैले त्यो पछाडिको फर्स्ट प्रोजेक्ट गरेको लाइन्स 325 बी गभर्नरको चुनावको लाइभ गरेको छु चाहिँ चितवनबाट होइन।
ए
अनि त्यो प्रोजेक्ट गरेपछि यहाँ चाहिँ त्यति अप्सनहरू केही पनि थिएन चाहिँ नेपालमा चाहिँ, अरू चाहिँ टेलिभिजनहरूमा आउँ गरौँ भन्ने। अनि नन लिनियर चाहिँ एकदम ऊ थियो, त्यो मान्छेहरूले काम गरिरहेको देखेँ। अनि त्यसपछि नन लिनियरतिर छिरेँ। त्यो बिचमा चाहिँ जुन लिनियर र नन लिनियरको बिचको पिरियडमा मैले क्यामेरा पनि खिच्न भ्याएँ, थुप्रै बिहाहरू खिचेको छु होइन। अनि फेरि चाहिँ नन लिनियरमा आएँ। नन लिनियर फेरि उता गएर पढेँ। पढेपछि अनि चाहिँ कन्टिन्यू फेरि चाहिँ उता यता उता इन्डिया नेपाल त्यस्तो चाहिँ अप एन्ड डाउन भयो।
कस्तो छ दाइ तपाईँ स्टार्टिङको फेजको त्यो एडिटिङको बेला थियो जुन, र अहिले जुन तपाईँले एडिटिङ गर्नुहुन्छ यो बेलामा चाहिँ कतिको फरक छ दाइ? यो वर्ल्ड चाहिँ एडिटिङ वर्ल्ड चाहिँ कसरी कति चेन्ज भयो?
यस्तो छ अब त्यो त्यतिखेर त पढ्दै चाहिँ दङ्ग परिन्थ्यो होइन। एउटा प्रोजेक्ट चाहिँ गर्दाखेरि ओहो के के नै हो, त्यसको चाहिँ त्यो नर्म्सै हामीले केही पनि बुझाएर रहन्छौँ कि। पढ्यो, थ्योरी नलेज छ, प्र्याक्टिकल के हो, त्यसलाई चाहिँ प्रोजेक्ट प्रडक्सन कसरी गर्छ, त्यसलाई चाहिँ कसरी चाहिँ आउटपुट दिने, फाइनल के हो, प्रोजेक्टको चाहिँ मेन कन्टेन्ट कसरी चाहिँ बनाउनु पर्छ भन्ने कुरा केही पनि थाहा थिएन। अनि त्यही चाहिँ भयङ्कर जस्तो लाग्थ्यो। जब जब फिल्डमा चाहिँ भिज्दै गइयो, केही पनि रहन्छ हामीले पढेको त्यो चिजहरू चाहिँ यो यस्तो पो रहेछ। अहिले चाहिँ त्यो चाहिँ जस्ट थ्योरी थ्योरी नै हो, प्र्याक्टिकल चाहिँ धेरै चाहिँ
भनेपछि अहिले आएर चाहिँ एडिटिङ गरेरै सस्टेन हुन सकिन्छ?
सकिन्छ,
आय स्रोत राम्रै छ,
मजाले सकिन्छ। किनभने प्यासन हो एउटा एडिट चाहिँ जो पाए त्यसले गर्न सक्ने होइन। म चाहिँ मेरोमा जो जो असिस्ट गर्न चाहिँ चाहने भाइहरू छ उनीहरूलाई म जहिले पनि भन्छु कि मेरो फर्स्ट आएपछि तिमी एक ठाउँमा कति घन्टा बस्न सक्छौ भन्छु होइन। अनि ऊ चाहिँ एक ठाउँमा चाहिँ कति घन्टासम्म बिताउन सक्छ त्यसले धैर्यता चाहिँ निर्धारण गरिदिन्छ क्या। अनि त्यो भएको हुँदा ल म यति घन्टासम्म एक ठाउँमा बस्न सक्छु भने कामको प्यासन, काम गर्दाखेरि इन्जोय गर्नु पऱ्यो होइन, जेसुकै गर्दाखेरि होस् त्यो चाहिँ इन्जोय गर्दै काम गऱ्यो भने दिन गएको पनि थाहा हुँदैन, त्यो कामप्रति बढी झुकाव हुन्छ, बढी लगाव हुन्छ, त्यसले चाहिँ प्रोजेक्ट पनि राम्रो हुन्छ। अब मान्छेहरू चाहिँ कामको लागि मात्रै काम गर्दाखेरि त्यति चाहिँ फाइन।
भनेपछि एडिटिङमा जरुरी चाहिँ प्यासनको एकदम ठुलो जरुरी पनि छ, न्यू कमरहरूलाई फाइदा हुन्छ। खासमा दाइकै कुरा गरौँ, कामकै कुरा गरौँ, खासमा म्युजिक भिडियो अरू प्रोग्रामहरू त छँदैछ दाइ, दाइले मुभी पनि गर्नुभएको छ, तर अहिले मुभीमा ब्रेक लागेको छ खासमा। अब यो चाहिँ किन? यो चाहिँ
ब्रेक भन्दा पनि मलाई खासमा सर्ट प्रोजेक्टहरू नै गर्नु मनपर्छ धेरै। त्यो भएको हुँदाखेरि लङ प्रोजेक्ट मैले चाहिँ 5-7 वटा फिल्महरू गरेको छु। फिल्म गर्दाखेरि लङ टर्मसँग एकै ठाउँमा अल्झिनु पर्ने, अनि त्यसले चाहिँ सायद चाहिँ त्यो फिल्महरूले सफलता नपाएर पनि मलाई त्यस्तो भएको हुनसक्छ। अनि जुन अपेक्षा गरिएको प्रोजेक्ट थियो त्यो प्रोजेक्टहरू फ्लोरमा आउँदै आइदिएन होइन, हलहरूमा आइदिएको भए त्यसको सफलताले चाहिँ अरू केही हुन सक्थ्यो होला, तर त्यो प्रोजेक्टै आएन। नआएपछि अलि हुन्छ नि डिमोरलाइज टाइपको चाहिँ त्यो मन लागेन। अनि सर्ट प्रोजेक्टहरू धेरै चाहिँ राम्रो हुँदै गयो। एडहरू अब 30 सेकेन्डको एडहरू, 45 सेकेन्डको एडहरू, 4-5 मिनटको भिडियोहरू गर्ने बानी परेको। मलाई स्पेसली फेरि डकुमेन्ट्री मनपर्छ, 25 मिनट 20-25 मिनटको सर्ट मुभीहरू, अनि त्यता चाहिँ बढी झुकाव चाहिँ छ मेरो चाहिँ।
फेरि अझै पनि फिल्मको यदि अफर आयो भने चाहिँ अझै एडिटिङ गर्ने प्लानिङमा हुनुहुन्छ कि?
यसो छ, म त्यो जसरी पाएँ त्यसरी चाहिँ फिल्म त गर्ने मुडमा छैन, तर भनौँ न चाहिँ राम्रो प्रोजेक्ट आयो, त्यो प्रोजेक्टले चाहिँ रिजल्ट चाहिँ पैसा मात्रै ठुलो कुरो होइन, त्यसले चाहिँ फ्रेम आफ्नो चाहिँ नाम पनि चाहिँ उठाउने चाहिँ कन्डिसन हो भने त त्यो अवश्य।
भनेपछि निशान दाईबाट हामी फेरि फिल्मको पनि सम्पादन गरिएको अपेक्षा गर्न पाउँछौँ। दाइ अन्त्यमा केही छ दाइ, केही एज अ एडिटर यति वर्ष काम गर्नुभयो, कम्पिटिसन पनि छ दाइ खासमा है, कतिको कम्पिटिसनलाई कसरी यो स्वच्छ ढङ्गले कसरी लिइरहनु भएको छ? खास नयाँ नयाँ एडिटरहरू पनि आउँदै हुनुहुन्छ, केही शब्द?
खासमा मलाई यो कम्पिटिसन नभए मजा त आउँदैन काम गर्दाखेरि होइन, तर कम्पिटिसन भन्दा पनि अपडेट भन्छु म चाहिँ यसलाई। जो जो जसरी चाहिँ नयाँ नयाँ टेक्नोलोजी आइरहेछ, नयाँ नयाँ तरिकाले काम गर्छ होइन। अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अलिकति ग्लेयर छिर्यो भने ए चाहिँ ग्लेयर छिर्यो चाहिँ काट काट भन्ने जमाना थियो होइन, अनि स्याडो पऱ्यो भने स्याडो पऱ्यो लाइट बाल भन्ने जमाना थियो। अहिले चाहिँ त्यो चिजहरू नेचुरल हुँदै गयो, ग्लेयर छिराएरै खिच्नुपर्ने, स्याडो चाहिँ पारेरै खिच्नुपर्ने, त्यो टाइपको चाहिँ जमाना आइरह्यो। एडिटमा पनि त्यस्तै हो, नयाँ नयाँ सफ्टवेयरहरू आइरहेको हुन्छ, नयाँ नयाँ टुल्सहरू आइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी युज गर्ने, कसरी कमर्सियल बन्ने, त्यो चाहिँ जो जो अपडेट हुनसक्छ, जो जो कमर्सियल बन्दै जान सक्छ त्यो चाहिँ राम्रो हुँदै जान्छ। अब जो जो अपडेट हुन सक्दैन, मैले चाहिँ फलो गर्न सकिनँ नयाँ नयाँ सिस्टम भने म पनि चाहिँ त्यसको भागीदार होइन, भोलि चाहिँ म सफल हुन्छु भन्ने नै छैन।
भर्खरै भएको बिन्दवासिनी अवार्डमा उत्कृष्ट सम्पादकको अवार्ड पनि हात पार्नु भएको थियो। खास यो अवार्ड पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ?
यो अवार्ड पाउँदा चाहिँ अवश्य मान्छे चाहिँ खुसी चाहिँ हुन्छ होइन। अब अवार्ड आफ्नो चाहिँ मन परेको प्रोजेक्ट हुने कि नहुने भन्ने मेजर हुन्छ होइन। अवार्डले एउटा चाहिँ निर्धारण त गर्छ, मान्छेको चाहिँ लेभल निर्धारण गर्छ, तर धेरै हदमा भन्दाखेरि म त्यति चाहिँ अवार्डको पक्षमा चाहिँ हुँदैन कहिले।
ठिक छ, एनिवे अवार्डको पक्षमा नभए पनि दाइले अझै राम्रो राम्रो कामको सम्मान पाउनुहोस्। स्ट्रिट नेपालको तर्फबाट शुभकामना। दाइ समय दिनुभयो, धेरै धेरै धन्यवाद।